छठ पर्व आज रानीपोखरी छठ पूजा व्यवस्थापन समितिका संयोजक हामीले निरन्तर लागिरहनुपर्छ भनेर प्रेरणाका सदा सहयोग पुर्याइरहनु भएको छ एसके श्रेष्ठज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा विश्व हिन्दू महासंघको सल्लाहकार हुनुहुन्छ शिवलाल शाहजी, उहाँलाई।
छठ पूजा मूल समारोह समिति 2076 को
जो छठका पर्वहरू हुने गर्दथे मलाई
भगवान दीनानाथ सूर्यले दिने गर्छ भन्ने मान्यताका साथ तराईबाट उकाल्दै उकाल्दै आज हिमालसम्म पुगेको छ र हिमालको चारहरू तराईसम्म पुगेको छ। त्यो एकताको प्रतीक नेपाल अधिराज अखण्ड नेपाल हुने भावनाले र हुनुपर्छ भावनाले जागृत भई तराई मधेस नटुक्रिने भावनाले, पहाड तराई नटुक्रिने भावनाले यसको सुरुवात मैले गरेका थियौँ र आज हामी यही सुरुवातको नित्यता दिँदै नागपोखरी र सन्तोषी माताको कृपाले, श्रीरामको कृपाले, नेवार समुदायको प्रस्तावले र विभिन्न सङ्गठनको यो प्रस्तावले तराईको हाम्रो के अरे नवल किशोर हाम्रो यो व्रतालु सङ्गठनको सदस्य संयोजक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, विभिन्न एनडिएको साथीहरू र विभिन्न अखण्ड नेपाल चाहिनेहरूको एउटा मिलनबिन्दु हो। र यो परम्परा पहिला कालदेखि नै मतलब अहिलेसम्म दरबारबाट आजसम्म नगरिएको चिजलाई यसलाई गर्ने भने हामीले आश्वासन पाएको छौँ राष्ट्रियताको नाताले। त्यस कारणले यो नयाँ पोखरीमा नाग पोखरीमा आएर हामीले यसले सुरुवात गऱ्यौँ। हो, यो नाग पोखरीलाई हामीले एउटा सङ्गठित रूपले सबैको मिलन बिन्दुको रूपले न पार्टी न पौवा न सिलौट न केही, मानव मानवको मिलनले, धर्म धर्मको मिलनले एकता बोध गरी यसलाई वर्षौँसम्म जहिलेसम्म यो नागपोखरी रहन्छन् त्यसलेसम्म म मरे पनि यो परम्परा रहिरहोस् भन्ने मेरो हार्दिक चाहना छ।
र विशेष मिठो मन्तव्य र शुभकामना दिन हार्दिक अनुरोध गर्दछु। कुटुम्बकमका सबभन्दा पहिला श्लोक लेखिएको धरती आज यो धरती
सुरुवात सबभन्दा